मेरो हेल्थ पनि ठिक छैन र भए पनि अब यो युट्युबमा के कन्टिन्यू भिडियोहरू हालिराख्यो भने चाहिँ राम्रै भ्युज आउँछ। फेरि यो हाल्दै छोड्दै गऱ्यो भने पहिला मेरो त मोनिटाइज पनि भइसकेको थियो नि त हो, अनि पैसा पनि झिकिसकेको थिएँ। अनि यहाँ बिचमा मैले भिडियो हालिनँ नि त हो, अनि भिडियो नहाल्दाखेरि मेरो मोनिटाइज चाहिँ अफ गरिदिएको रहेछ। अब युट्युबको पनि आफ्नो उयो हुन्छ नि त रुल्सहरू, अनि त्यही भएर हजुरहरूले चाहिँ म जस्तो नगर्नु होला। बल्ल बल्ल मैले चाहिँ मोनिटाइज गरेर पनि कस्तो राम्रो भइरहेको थियो, अनि बिचमा म धेरै मोटाएर मैले छोडेको थिएँ क्या, अनि मोनिटाइज चाहिँ अफ हुँदो रहेछ क्या। त्यस्तो भएपछि फेरि अनि अब 4000 घन्टा उयो वाच टाइमै पुग्नुपर्ने रहेछ फेरि पनि, जस्तो थियो फर्स्ट सुरुदेखि जस्तो थियो त्यस्तै नै हुने रहेछ क्या। फेरि रुल्स त त्यो एउटै रहेछ। अनि त्यही भएर अब हाई नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज फेरि पनि यहाँनिर मैले मुकबाङ लिएर आइसकेको छु ल। सधैँ चाहिँ ल मेरो खानामा रहेको छ चिकन लेग पिस मजाले तारेको छु, अनि यहाँनिर टमाटरको अचार, अनि यहाँनिर चाहिँ हाफ फ्राई एग बनाएको छु दुईटा, अनि यहाँनिर चाहिँ घिउ बोडी परपर भुटेको छु मैले लसुन र उयो हालेर मात्रै ल। अनि यहाँनिर चाहिँ छ स्पेसल, हाम्रो राईहरूले चाहिँ मासु दाल भन्छ नि त, पहाडे दालमा चाहिँ टक्कसँगले गुन्द्रुक हालेर तपाईँहरू पनि ट्राई गर्नु ल, यस्तो मिठो हुन्छ मासु दाल र गुन्द्रुक पाकीमा बनेको माछा। ल अब म टुनु माछा पानी ए पानी अरे मही ल, अब ढिलो नगरिकन खान्छु ल। पहिला पहिलाको सब्सक्राइबरहरू भ्युवरहरूले कति मजाले कमेन्ट गरिरहनु भएको छ कि बल्ल बल्ल आउन थाल्नु भएछ है भन्दै हुनुहुन्थ्यो। ल म खाना पनि धुवा नै उडिरहेछ, ल मैले खाना सुरु गरेँ ल। मलाई कस्तो मजाले त्यत्रो कतिमा कति झनै 1.5 वर्ष 2 वर्षमै भिडियो हाल्दा नि मलाई सपोर्ट गरि नै राख्नु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। भर्खर भर्खर युट्युब खोल्नु भएको साथीहरूले पनि मलाई सब्सक्राइब कमेन्ट गरिदिनु होला, म हजुरहरूलाई पनि सब्सक्राइब गरिदिन्छु अनि यसो सेयरहरू गरिदिन्छु है त। ल मैले ढिलो नगरिकन खाएँ। यस्तो मिठो हुन्छ नि यो। ल फर्स्ट बाइट खाएँ ल।
यो फ्यानले मेरो मोबाइल हल्लाइदिँदै रहेछ, मार्छ बिस्तारै। अहिले त्यो फ्यान खोलिदिइरहेको छु, किन हल्लेको हल्लै गर्छ भन्छ नि। वाह, मासु दाल गुन्द्रुक यस्तो दामी भएको छ। बाबा वाह, मकैको चामलै बेसी भन्नु बेसी आयो।
नानी सबै धन्दा गरेको ए। अन्त एक पुटकै थियो यो खाइसक्नु आँटेको थोरै मात्रै छ, यो खानै सकिनँ। यति धेरै त खाएँ, मेरो हेल्थ पनि ठिक छैन र भए पनि अब यो युट्युबमा के कन्टिन्यू भिडियोहरू हालिराख्यो भने चाहिँ राम्रै भ्युज आउँछ। फेरि यो हाल्दै छोड्दै गऱ्यो भने पहिला मेरो त मोनिटाइज पनि भइसकेको थियो नि त हो, अनि पैसा पनि झिकिसकेको थिएँ। अनि यहाँ बिचमा मैले भिडियो हालिनँ नि त हो, अनि भिडियो नहाल्दाखेरि मेरो मोनिटाइज चाहिँ अफ गरिदिएको रहेछ। अब युट्युबको पनि आफ्नो उयो हुन्छ नि त रुल्सहरू, अनि त्यही भएर हजुरहरूले चाहिँ म जस्तो नगर्नु होला। बल्ल बल्ल मैले चाहिँ मोनिटाइज गरेर पनि कस्तो राम्रो भइरहेको थियो, अनि बिचमा म धेरै मोटाएर मैले छोडेको थिएँ क्या, अनि मोनिटाइज चाहिँ अफ हुँदो रहेछ क्या। त्यस्तो भएपछि फेरि अनि अब 4000 घन्टा उयो वाच टाइमै पुग्नुपर्ने रहेछ फेरि पनि। जस्तो थियो फर्स्ट सुरुदेखि जस्तो थियो त्यस्तै नै हुने रहेछ क्या फेरि, रुल्स त त्यो एउटै रहेछ। अनि त्यही भएर अब गर्दैछु होइन। अब फेरि हेल्थ पनि ठिक होला कि नहोला जस्तो लागिरहेछ, त्यही भए पनि हजुरहरूको साथमा म ल्याउँछु जस्तो जे जस्तो लाग्छ। अब हेरौँ हेल्थले कस्तो गर्छ।
कोही पनि मुकबाङकरहरू हुनुहुन्छ भने प्लिज त्यस्तो नगर्नु होला जस्तो मैले गरिरहेको छु। ल, अब मैले यति चाहिँ खाएँ, यति खान सकिनँ, माफ गर्नु होला। ल, अब नेक्स्ट भिडियोमा भेट्छु। ल, बाई बाई।